सब्स्क्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।
हामी यो महिनाको पिरियडमा धेरै गरेर सक्थ्यौँ, तर स्वास्थ्यको अलिकति समस्याले गर्दा हामी अझै नजिक हुन पुगेनौँ। आजको यस कार्यक्रमका सभापति, यस कार्यक्रमका कन्सर्न बाजुरा संस्थाका सभापति अग्रज व्यक्तित्व, त्यसै गरी यस कार्यक्रमका विशिष्ट अतिथि, यस पत्रकार महासङ्घ बाजुरा जिल्लाका अध्यक्ष तथा अग्रज व्यक्तित्व, हामीलाई छोटो समयमै आफ्नो नजिकतापन ल्याउनुभएका र हरेक समाजका हरेक क्रियाकलापमा साथ दिनको निमित्त प्रत्यक्ष अप्रत्यक्ष रूपमा लागिरहनुभएका प्रकाश थापाज्यू, त्यसै गरी यसका प्रकाश सिंहज्यू, त्यसै गरी यस कार्यक्रममा पाल्नुभएका काठमाडौँदेखि आउनुभएका सामाजिक अभियन्ता हाम्रो रामकृष्ण दाई, त्यसै गरी गणेश थापा दाई, जो पहिल्यैदेखि यो अभियानलाई सशक्त पार्नको निमित्त मलाई यहाँसम्म र यसरी शिलान्यास गर्न सुरुवाती क्षणमा आज यसरी चिन्जान गर्नको निमित्त पाल्नुभएका अग्रज व्यक्तित्व, त्यसै गरी मञ्चको मासिन भएका सम्पूर्ण व्यक्तित्वहरू, मञ्चभन्दा तल बस्नुभएका सम्पूर्ण अभिभावकहरू, त्यसै गरी प्यारा प्यारा भाइ बहिनीहरू र स्वयं यो बाजुरा जिल्लाका प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीलाई हेरिरहनु भएको, बुझिरहनु भएको र तमाम देश तथा प्रदेशका सम्पूर्ण अग्रज व्यक्तित्वहरू यो रकमलाई हामीलाई यसरी सहयोग गर्ने विभिन्न सङ्घ संस्थाका विभिन्न देश प्रदेशमा बस्ने सबैलाई मैले आज यो कार्यक्रम मार्फत सम्झेको छु, किनकि उनीहरू जति टाढा भए पनि आज हामीसँगै भएको मैले महसुस पाउँछु। उनीहरू नभइदिएको खण्डमा आज हामी यसरी हर्षित भएर यो कार्यक्रम गर्ने थिएनौँ होला। त्यसैले हामीलाई सबैभन्दा बढी एक एक रकम सहयोग गरेर साथ दिने सबैलाई सबभन्दा पहिले मैले सम्झेको छु। उहाँहरू सबैलाई सम्झिन चाहन्छु। आज हुन त एउटा खुसीको पन पनि हो, खुसी सँगसँगै चुनौतीको पन पनि हो। जसरी सरसफाइ अभियान काठमाडौँमा चलाउँदै गर्दा पुस आउनुभन्दा अगाडि मङ्सिरको महिना, मङ्सिर माघ फागुन हुन्थ्यो र कार्तिक मङ्सिर पुस जो समय थियो त्यो समयमा हामी रात दिन निदाउँदैनथ्यौँ। आज के होला, भोलि के होला, हामीले देखेको सपना साकार होला कि नहोला भनेर हामी लागिरहेका थियौँ। त्यो अथक प्रयास र अथक मेहनतका साथ हामीलाई कसैले गरिब, हामीलाई कसैले सानो, हामीलाई कसैले सक्दैन भनेन र सम्पूर्ण जनताहरूले माया, प्रेम, सद्भाव दिइसकेपछि हामीले सबै सबै नेपाली मध्ये त्यस्ता नेपाली जसले हामीलाई नजिकबाट बुझ्न खोजे, त्यस्ता नेपाली जसले हामीलाई आफ्नोपन दिन खोजे, उनीहरूले आज हामीलाई माया हौसला दिन पुगे र त्यो मेहनत पश्चात हामी रोकिएका छैनौँ। सरसफाइ अभियानलाई रोकेर फेरि यस्तो बाजुराको भवन निर्माणको लागि, बाजुराका कन्सर्न बाजुराका लागि लागिरहँदा धेरै व्यक्तित्वहरूले प्रश्न पनि गरेका छन्, एउटा सरसफाइ अभियानमा जन्मेको मान्छे सफाइ नगरी किन प्रसारको लागि, किन आर्थिक विषयको लागि यो भवन निर्माणमा लाग्यो भन्ने प्रश्नहरू पनि आए। ती प्रश्नलाई मैले कसरी सम्झिन चाहन्छु भने, यदि समाजमा हरेक क्रियाकलापका घटनाहरूलाई आफ्नो ठानेर कसैले हामीलाई साथ सहयोग माग्न खोज्छ भने हामी त्यो साथ सहयोग दिन तयार छौँ। किनकि यदि काठमाडौँमा बस्दै गर्दा काठमाडौँले फोहोर भयो, काठमाडौँका मनहरू फोहोर भए, अब तपाईँले सहयोग गरेर सफा गरिदिनु पर्यो भन्दाखेरि हामी सफाइ अभियानमा लाग्यौँ। हाम्रो मनलाई भनिएको थियो, हाम्रो मस्तिष्कलाई भनिएको थियो, त्यसैले हामी सफाइ अभियानमा जुट्यौँ। तर सफाइ अभियान अलि फरक खालको थियो। हामीलाई झाडु मारेर, म पनि भन्छु तपाईँहरूलाई, झाडु मारेर सडक भटालेर मात्र सफाइ अभियान हुन सक्दैन। प्रत्येक नेपालीको मन, मस्तिष्क र स्वभाव सफा हुनु पर्यो। प्रत्येक नेपालीले आफूले फोहोर फाल्दैन है भन्ने व्यवहार सफा हुनु पर्यो, अनि देश आफै सफा हुन सक्छ भन्ने मैले यसै मार्फत उनीहरूलाई प्रश्न पार्न चाहन्छु। र त्यस पश्चात म बाजुराको कन्सर्न बाजुरा संस्थालाई धेरै त नजिकबाट चिनेको थिइनँ, तर चिन्न आवश्यक छैन, विश्वास गर्न आवश्यक छ। किनकि यात्रामा हिँडेको एउटा यात्री, त्यही यात्रामा हिँडेको एउटा अर्को यात्री त्यही यात्रामा हिँडिरहेको छ भने त्यो यात्री कुन हो के हो भन्नुभन्दा पनि हाम्रो गन्तव्य कहाँ हो र यो गन्तव्य हाम्रो सँगै छ भने हामीले किन सँगै सँगै नहिँड्ने भन्ने कुराहरू आउन सक्छ। त्यसैले यो गन्तव्यको बाटोमा उहाँहरू पनि हामी सँगसँगै हिँड्ने प्रयास गर्नुभयो, यसप्रति म खुसी छु। र हामी यहाँ पनि मैले सुरुवातको दिन भनेको थिएँ, पहिलो दिन नै भनेको थिएँ, लगभग धेरै व्यक्तित्वहरूले चिन्नुभएको थियो, धेरै व्यक्तित्वहरूले चिन्नु पनि भएको थिएन। हामीलाई तपाईँले हामीलाई साथ दिनुपर्नेछ उहाँहरूले भनिरहनु भएको थियो र मैले भन्थेँ हामी साथ दिन चाहँदैनौँ, तपाईँहरू विश्वास लिनुहोस्। साथ शब्द त परेको बेला मात्र साथ पाइन्छ, हामी परेको र नपरेको बेला साथ दिन चाहन्छौँ। त्यसैले साथ भन्ने शब्द हाम्रोबाट हुँदैन, हामी सहकार्य गरेर सँगै काम गर्न चाहन्छौँ। किन साथ? मैले पनि तपाईँको अभियानमा जोड्ने मान्छे हो, तपाईँ पनि हामीसँगै हिँड्ने मान्छे हो। साथ होइन, विश्वास लिनुहोस्। हामी तपाईँकै सन्तति हौँ, हामी पनि ती बालबालिकाको सँगै हिँडेका व्यक्तित्वहरू हौँ। हामी काम गरौँ। साथ, विश्वास यी कुराहरू त नेपालमा चलिआइरहेका छन्, नेपालमा चल्दै आइरहेका छन्। साथले भोलि बिहान विश्वासघात पनि हुन्छ। त्यसैले हामी साथभन्दा पनि विश्वासलाई सँगै लगेर हामी कसरी कार्यतर्फ लाग्ने, कामतर्फ लाग्ने भनेर भनेको थिएँ। र त्यस पश्चात मैले सामान्य रूपमा कदम अझै पनि चलाएको थिइनँ। म बिरामी भएर अस्पतालको शय्यामा बसिरहेको थिएँ, फेरि अस्पतालबाट म सिधै यहाँ पनि आएको हुँ। र मैले त्यो छेडमा पनि भित्र बसेर पनि, कोठाभित्र बसेर पनि मैले थोरै रकम, म त्यो थोरै भन्न चाहन्छु, धेरै रकम नभए पनि थोरै रकम हामीले उठाउन सफल भयौँ। त्यसपछि हाम्रो परीक्षणको कार्यक्रम हाम्रो सफल भयो। हामी सक्छौँ कि सक्दैनौँ भन्ने कुरामा सामान्य रूपमा फेसबुकमै लेखेको आधारमा हामीलाई धेरै विश्वास गर्नुभयो। उहाँहरू कतिपयले त भन्नुभयो डकुमेन्ट छैन, ती बालबालिकाहरूको भिडियो छैन, त्यो ठाउँ कहाँ हो, ठाउँको नाम थाहा छैन, त्यो काम कस्तो हुँदैछ, कामको कुनै क्रियाकलाप नै थाहा छैन भनिरहँदा पनि हामीलाई यहाँ यसरी डोजर लगाउनु पर्ने, यहाँ यसरी कार्यक्रम गर्नुपर्ने र यहाँ यसरी ब्यानर लगाएर हामीले शिलान्यास गर्नुपर्ने विश्वास दिइदिनु भयो। त्यो विश्वासलाई हामी कहिल्यै पनि तोड्ने छैनौँ र आगामी दिनमा आजबाट चुनौती थपिँदै गइरहेको छ। निन्द्रा, भोक, प्यास, थकान अब मेटिने छैन, किनकि मैले उहाँहरूलाई भनेको छु तपाईँहरू काम गर्नुहोस्, हामी जे गर्नुपर्छ हामी काठमाडौँमा बसेर होस्, काठमाडौँभन्दा बाहिर दिल्ली, त्यसै गरी इन्डियाका कुना काप्चामा जानुपर्छ भने पनि हामी जान तयार छौँ। तर कञ्चन बाजुराका यी अभिभावकहरू, कञ्चन बाजुराका यी सदस्यहरू र यो भवन निर्माणका सम्पूर्ण निर्माताहरू तपाईँहरू ढुक्क भएर काम गर्नुहोस्। हामी पैसा भन्ने चिज हामीलाई कहिल्यै भएन, हामी त्यस्ता सन्तति हौँ, हामीलाई पैसाले कहिल्यै नजिक बनाएन र पैसाबाट कहिल्यै पराई पनि बनाएन, किनकि परेको बेला हामीलाई पैसा पाइएको पनि छ र नपरेको बेला पनि हामीलाई चाहिएको पनि छ। त्यसैले पैसाले हामीलाई कहिले नजिक पनि बनाएन, कहिले पराई पनि बनाएन। यदि पैसाले नजिक बनाइदिएको भए आज यो स्थानमा हामी बस्ने थिएन होला। महँगा महँगा महलमा बसेर हामी त्यतै काम क्रियाकलापहरू गर्थ्यौँ होला। पैसाले पराई पनि बनाएन हामीलाई, पराई बनाइदिएको भए पनि आज यसरी हामी निर्माण गर्छौँ है, अब हामी बनाएर छोड्छौँ है भनेर पनि भन्ने थिएन होला। त्यसैले पैसा ठुलो कुरो होइन। हामी भर्खरै 18-19 वर्षका त 17-18 वर्षका त भयौँ, अझै हाम्रो खुट्टाहरू काटिए पनि हामी केही गरेर खान सक्छौँ। हामी जति तल तरे पनि हामी पुनः आउन सक्छौँ। त्यसैले तपाईँहरू सकिन्छ भन्ने अठोट राख्नुहोस्। हामीले केही रकम यहाँभन्दा अघि दाइले भन्नुभयो हामी बिरामी थियौँ, अझै पनि सक्रिय रूपमा हामी लागेकै छैनौँ। गणेश दाइले बेला बखत भन्नुहुन्थ्यो सक्रिय रूपमा लागेकै छैनौँ। फेसबुककै भरमा धेरै धेरै हाम्रो लागि ठुलो रकम हो, लाखौँ रकमहरू उठेको छ। यो लाखौँ रकमलाई उठ्यो भन्दैमा हामी ढुक्कसँग बसेका छैनौँ, हामी निदाएका छैनौँ। अझै चुनौतीहरू थपिँदै गएका छन्, अझै चुनौतीहरूलाई मोल्दै गएका छौँ। हामी ठुलो मान्छे भइदिएको भए, हामीसँग अगाडि ठुला मान्छेहरू भइदिएको भए आज यो भवन निर्माण हुँदैछ भन्दै गर्दा लाखौँ पैसा उठ्थ्यो होला, आउँथ्यो होला। तर हामी ससाना सुदूरपश्चिमका बालबालिकाहरू, सुदूरका किनारमा ती छेकिएका कर्णाली नदीले आफ्नैतिर बेग हानेर पठाएका हामी बालबालिकाहरू हौँ। हामी बालबालिकाहरूलाई चिनेर देशका कुना काप्चामा होस्, प्रदेशका कुना काप्चामा होस्, ती नेपालीहरूले हामीलाई सहयोग गरिदिनु भयो। त्यो नेपालीहरूको सहयोगले आज यहाँ पुग्न पाएका छौँ। केही रकम पुगेको छ। हामी तपाईँको संस्थालाई जति रकम आवश्यक पर्छ, काठमाडौँमा धुलो माटो खेलेर, धुलो माटोसँग खेलेर पनि रातिका 2-3 बजे त हामीले झाडु मार्न सक्यौँ भने रातिका 2-3 बजे काठमाडौँका गल्ली गल्ली धाउनुपर्छ भने पनि हामी धाउन तयार छौँ। तपाईँहरू ढुक्क भएर बस्नुहोस्। होला कतिखेर पैसा नपुग्ला, होला कतिखेर पैसा बढी होला, तर ढुक्क भएर काम गर्नुहोस्, विश्वासले काम गर्नुहोस्, काम गर्ने कामदारहरूलाई पनि विश्वास दिलाउनुहोस्। आज तपाईँका छोराछोरीहरू भोको भए पनि यी बालबालिकाहरू भोको नहुन् भनेर विश्वास दिलाउनुहोस्। केही ढिला होला, केही कमजोर होला, तर चाँडै हामी अहिले सक्छौँ भनेर पहिले बोल्न चाहँदैनौँ, तर चाँडै, यति चाँडै कि मान्छेले विश्वासै गर्न नसकोस्। अहिले मान्छेले विश्वास गर्न सकेका छैनन् कि यो भवन बन्दैछ भन्दै गर्दा यी भवनमा देखिएका ढुङ्गाभन्दा साना मान्छेले बनाउँदैछ भन्दै गर्दा कतिपय मान्छेलाई विश्वास पनि लागेको छैन।
विश्वास नलाग्नु नै हाम्रो ठुलो उपलब्धि हो। यदि विश्वास लाग्दिएको भए कतिले खुट्टा तान्थ्यो होला, कतिले केही आफ्ना कदमहरू चाल्थ्यो होला। त्यसैले उनीहरूलाई विश्वास नलाग्नु नै हाम्रो लागि ठुलो उपलब्धि हो। त्यसैले जो हाम्रा कुरा काट्ने छन्, जो हामीलाई हुन दिँदैनन्, उनीहरूलाई हामीले सम्मान गर्नुपर्छ, किनकि उनीहरूले विश्वासै गरेका छैनन्। विश्वास गरिदिएको भए आज हामी धेरै चुनौतीसँग मल्थ्यौँ होला। त्यसैले कसैले केही भन्दै गर्दा कसैले केही भन्छ भने पनि उहाँहरूलाई ढुक्कसँग भन्न दिनुहोस्। हामी लागेका छौँ, हामी लाग्नेछौँ र हामी लाग्न दिनेछौँ। र म तपाईँहरूलाई विश्वस्त दिलाउन चाहन्छु, यी 9 जना बालबालिका मात्र होइन, सुदूरपश्चिमका सबै जिल्लामा बसेका बालबालिकाहरू कुनै बेला कञ्चन बाजुरा संस्था कहाँ छ, हामीले त्यहाँ बस्न पाउँछौँ कि पाउँदैनौँ भनेर आउन सकुन्, यो वातावरण तपाईँहरूले बनाउनुपर्छ। मलाई अझै पनि हुम्लाबाट 4-5 जनालाई राख्नुपर्छ भनेर मलाई म्यासेजहरू आइरहेको थियो होइन, तर हामीले बनाएका छैनौँ। ढुक्क हुनुहोस्, हामी बनाउँदैछौँ। यदि बनाइसकेपछि तपाईँहरूले साथ सहयोग र हौसला दिनुभएको खण्डमा हामी राख्छौँ भनेका छौँ। हाम्रो लागि धेरैले विश्वास गरिरहेका छन्। त्यसैले यी 9 जना मात्र होइन, हामीले अझै सुदूरपश्चिमको एउटा केन्द्र बनाउन सकौँ, त्यसप्रति तपाईँहरू मात्र लाग्नुहोस्, तपाईँहरू मेहनत गर्नुहोस्, तपाईँहरू यहाँ जे गर्नुपर्छ गर्नुहोस्। हामी गणेश दाईसँग हामी सँगै छौँ, गणेश दाईलाई हामी एक्लो हुन दिँदैनौँ र हामी पनि तपाईँहरूले हामीलाई पनि एक्लो बनाउन हुने छैन। यहाँका मिडियादेखि लिएर हामीलाई आशा छ मिडियाले पनि राम्रो कभरेज गरेर हामीलाई सपोर्ट गर्नेछ, किनकि अस्ति सामान्य एउटा मिडियामा हालिदिनु भएको थियो, हामी खुसी छौँ। अझै पनि अथक प्रयासले हाम्रा ती हामीलाई देखाउन सजिलो होस्, काठमाडौँमा मुख देखाउन सजिलो होस् कि यो कार्यक्रम हुँदैछ भनेर, त्यो तपाईँहरू यहाँका मिडियाकर्मी साथीहरूले, मिडियाकर्मी अग्रज व्यक्तित्वहरूले र मिडियाकर्मीका ती व्यक्तित्वहरू जसले हाम्रो आवाजहरूलाई यहाँसम्म पुर्याएका थिए, केपी खनाल भनेर चिनाएका थिए, अझै चिनाउन प्रयास गरून् भन्दै म धेरै बोल्न चाहदिनँ। मैले पहिले पनि भनेको थिएँ, हुन त म जति पनि बोलाउँ बोल्न त सकिँदैन, तर म धेरै बोलेर भन्दा पनि गरेर देखाउँ। हामी गर्नु छ, हाम्रो अगाडि चुनौती छ। त्यसैले गर्नतर्फ ढुक्क हुनुहोस्, तपाईँहरू लाग्नुहोस्। तपाईँहरू यहाँ जे जे गर्नुपर्छ कञ्चन बाजुरा संस्थाले, केपी भाइले गरेन कि पैसा दिँदैन कि भनेर ढुक्क हुनुहोस्। तपाईँको संस्थामा हामी महिना महिना हुन्छ कि दिन दिन हुन्छ कि तपाईँको संस्थाको खातामा हामी पैसा हालेर तपाईँहरूलाई ढुक्कका साथ काम गर्ने वातावरण बनाउँछौँ। हामीले भन्यौँ, हामी भोको नाङ्गो, हामीले कपडा लाउन पाउँदैनौँ काठमाडौँमा। धेरै दिन हामी गणेश दाईसँग बस्दै गर्दा पनि दाई होइन, दाइले कति दिन भन्नुभयो मलाई त सहयोग गर्नुभन्दा पहिले केपी बाबु तिमीलाई चाहिँ 2-4 जोडी कपडा हाल्ने पनि रहर छ भनेर धेरैले भन्छन् है। मैले भनेको छु मलाई अहिले कपडा त आवश्यक छैन, देश नाङ्गो भइरहेको छ, देशलाई कपडा त दिनुहोस्। मैले शरीरलाई मात्र यो ठुलो कुरो होइन, देश समाजभित्र लगेका ती कुना कान्द्रामा बसेका बालबालिकाहरू, बालबालिका मात्र होइन, देशका हरेक निकायमा बसेका त्यस्ता नाङ्गिएका शरीरहरूलाई चाहिँ ढाक्ने प्रयास गर्नुहोस् भन्छु। त्यसैले मलाई आशा छ उमेर शरीर मात्र ठुलो कुरो होइन, विचारलाई ठुलो राख्नुहोस्, यहाँभित्रका बालबालिकाहरू भोलि देशका कर्णधार बन्न सकुन् भन्दै आजको यस कार्यक्रमबाट मलाई यो शिलान्यास गर्ने यस्तो अवसर दिनुभएकोमा सबै बाजुरेली, त्यसै गरी सम्पूर्ण नेपालीहरू जो परदेशमा बसेर पनि अप्रत्यक्ष रूपमा हामीलाई यो सहयोग गर्नुभयो, उहाँहरूलाई कहिले भुल्दैन, किनकि सहयोगी हातहरू हाम्रो लागि ठुलो हातहरू हुन् जो विदेशमा बसेर पनि विश्वासकै भरमा 10, 15, 20 हजारहरू दिएर आज यसरी सहयोग गरिरहनु भएको छ। त्यसैले परदेशमा बस्ने सबै नेपालीलाई म सबैभन्दा बढी सम्झिन चाहन्छु, सहयोगी मनहरूलाई सबभन्दा बढी सहयोगी चाहन्छु। मेरो त केही पनि छैन, म त बोलिदिने, बोलेर उठाइदिने मात्र हो। काम त कञ्चन बाजुरालाई छ, काम त ती परदेशमा बस्ने स्वदेशमा बस्ने सहयोगीहरूलाई छ। मेरो पैसा मेरो मेहनत कहीँ खर्च त भएन कि भन्ने पनि डर हुनसक्छ। त्यसैले ढुक्क हुनुहोस्, मेहनतका साथ हामी काम गर्छौँ। काम गर्ने तपाईँहरूले बाटो बनाइदिनु भएको छ। हामी कहाँ जाउँ के गरौँ भनिरहेका थियौँ कञ्चन बाजुरा।
सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।